तपाईँ र मेरो जीवनमा थुप्रो किसिमका फिक्रीहरू हुन्छ। आज हामी वचनको खण्डबाट हामी हेर्नेछौँ। अनि त्यस कारणले गर्दा यो फिक्री चाहिँ गर्दै गर्दाखेरि परमेश्वरले हामीलाई यहाँ हामी एक नम्बर बुँदालाई हेरौँ है त। अनि चिन्ताले मानिसलाई कमजोर बनाउँछ भनिकन होइन, हामी जसरी हामी चिन्ता गर्छौँ, फिक्री गर्छौँ, अनि त्यो कुराले हामीलाई चाहिँ कमजोर बनाउँछ, हामीलाई चाहिँ एकदमै के अरे अगाडि बढ्नमा अनि सहायता गर्दैन। यो कुरा चाहिँ अगाडिबाट हामीलाई पछाडि तान्ने कुराहरू गरिराखेको कुराहरू हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि हामी वचनको के खण्डबाट पनि हामी हेर्नेछौँ। यसकारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? अनि 26मा भन्छ, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कतनी गर्छन्, न भकारीमा बोतल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? अनि 27ले भन्छ, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि 28मा, लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्छन् न धागो कात्छन्। तर म तिमीहरूलाई भन्दछु, सलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। 30मा हामीले हेर्नेछौँ, आज हुने र भोलि हुने अगेर्नोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिर्याउनुहुन्छ भने हे अल्प विश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिर्याउनु हुने छैन र? यसै कारण के खाउला, के पिउला, के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। अनि 33मा भन्दछ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। परमेश्वरको यहाँ वचनलाई हामीले हेर्दै गर्दाखेरि प्रियहरू होइन, अनि परमेश्वरले चाहिँ आज तपाईँ र मेरो जीवनमा धेरै कुराको हाम्रो जीवनमा फिक्री चिन्ता छ। हामीले घर बनाउनेदेखि लिएर होइन, अनि विभिन्न कुराहरू छ हाम्रो जीवनमा हामीले गर्नुपर्ने कुराहरू। मैले यस्तो गर्न पाए हुन्थ्यो, त्योभन्दा धेरै धनी हुन पाए हुन्थ्यो, त्योभन्दा धेरै स्यालेरी खान पाए हुन्थ्यो भन्ने हामीमा विभिन्न चरणका हामीसँग के छ अनि फिक्री चिन्ताहरू हुन्छ क्या। अनि त्यस कारणले गर्दा त्यो फिक्री चिन्ता चाहिँ यहाँ वचनले चाहिँ हामीलाई स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि 24मा त्यही भनेको छ। अनि यसकारण म तिमीहरूलाई भन्दछु, के खाउला र के पिउला भनी अनि आफ्नो प्राणको निम्ति के फिक्री नगर भनिकन भन्छ है त। आज तपाईँ र मैले यदि फिक्रीहरू गर्दैछौँ भने यो कुराले हामीलाई चाहिँ के सिकाउँछ भन्दाखेरि, जब तपाईँ र मैले परमप्रभुमा भरोसा गर्छौँ नि, जब तपाईँ र मेरो जीवन चाहिँ परमप्रभुमा हामीले आफ्नो के अरे आफ्नो जीवनलाई लगनशील बनाएर परमप्रभुमा अनि हामी राख्छौँ नि, अनि उहाँले चाहिँ तपाईँ र मेरो निम्ति सबै कुराहरू जुटाउनुहुन्छ भन्ने कुरालाई हामी हेर्दै यहाँ वचनले हामीलाई सिकाउँदछ प्रियहरू है। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि हाम्रो जीवनमा होला, हाम्रो जीवनमा विभिन्न चरणका अनि समस्याहरू छन्। त्यो समस्याबाट चाहिँ तपाईँ र म उम्किने हो भने चाहिँ अनि हाम्रो भरोसा चाहिँ परमप्रभुमा हुनुपर्छ, हाम्रो आशा चाहिँ परमप्रभुमा हुनुपर्छ। किनभने तपाईँ र मलाई उहाँले चाहिँ अद्भुत भयानक रीतिले बनाउनु भएको उद्देश्य चाहिँ के हो भने तपाईँ र मेरो फिक्री चिन्ता चाहिँ परमेश्वरले गर्नुहुन्छ प्रियहरू होइन। अनि त्यस कारण यही कुराहरू यहाँ हामीलाई वचनले हामीलाई सिकाउँदछ। अनि यो कुराहरू मैले वचन पढ्दै थिएँ, पढ्दै गर्दाखेरि यो मेरो जीवनसँग एउटा आधारित होइन, मैले लगभग 25 लाख रुपियाँ मसँग ऋण मैले तिरेँ क्या। 25 लाख रुपियाँ ऋण तिर्दै गर्दाखेरि म 7 वर्षसम्म म कहिले पनि आत्तिएन क्या, कहिले पनि मलाई यो विषयमा मलाई चिन्ता भएन, फिक्री भएन, बिन्दास तरिकाले क्या हुन्छ नि, परमप्रभुले मेरो निम्ति अनि जुटाउनुहुन्छ, परमप्रभुले मेरो जीवनमा काम गर्नुहुन्छ, परमप्रभुले मेरो निम्ति जुन योजना गर्नुभएको छ त्यो मेरो जीवनबाट पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले के अरे मेरो जीवनबाट यो एउटा जीवन गवाई हो प्रियहरू है। अनि त्यस कारणले यो वचन पढ्दै गर्दाखेरि मेरो जीवनमा यो रिमाइन्ड भइरहेको थियो क्या मलाई। अनि 33 के अरे सरी के अरे 25 लाख रुपियाँ ऋण एकदमै मैले घरहरू बनाएको अनि विभिन्न कुराहरू गर्दै गर्दाखेरि लागेको ऋणहरू थियो मसँग। 12 लाखको 12.5 लाखको 25 लाख ऋण मैले तिरेँ होइन।
अनि त्यो तिर्दै गर्दाखेरि पनि मलाई साथीभाइहरूले धेरै भन्थ्यो क्या, मेरो यति ऋण छ साथीभाइहरू भनेर सुनाउँथ्यो उनीहरूलाई। कतिजनाले धेरै चिन्ता फिक्रीहरू गरेर उनीहरूले एकदमै मरिहत्ते गरेर काम गर्ने साथीभाइहरूले के गर्छौ साथीभाइहरू, मेरो यस्तो यस्तो छ तर पनि मलाई टेन्सनै गर्दैन, मलाई चिन्तै छैन, फिक्री छैन भनेर भन्थ्यो क्या। तर म सधैँ बत्ता आउँदाखेरि, सङ्गति आउँदाखेरि मलाई साथीभाइहरूले भन्ने शब्द भनेको यत्रो ऋण छ भन्छस् तर त बिन्दास तरिकाले हिँड्छस् भाइ, चिन्ता छैन तँलाई भनेर चाहिँ यसरी साथीभाइहरूले मलाई होइन भन्दै गर्दाखेरि ऋण छ आफ्नो ठाउँमा छ, चिन्ता फिक्री गरेर कहिले पनि समस्याको समाधान हुँदैन प्रियहरू, के अरे मित्र दाजुहरू। अनि यो के अरे यो चिन्ता र फिक्रीलाई दूर गर्नलाई चाहिँ आफ्नो समय आउँछ भनेर चाहिँ उहाँहरूलाई भन्थेँ क्या मैले। अनि आज त्यो कुराहरू मेरो जीवनमा परमेश्वरले पुरा गर्नुभयो प्रियहरू होइन। अनि जसरी त्यस्तै आज तपाईँ र मैले पनि चिन्ता फिक्री गर्नुको साथ परमप्रभुमा भरोसा राखौँ अनि परमप्रभु परमेश्वरलाई सबै कुरा सुम्पिदिउँ अनि उहाँले चाहिँ तपाईँ र मलाई अनि यो कुराबाट मुक्त गर्नुहुनेछ। आमेन। प्रभुलाई फेरि महिमा होस् होइन। यो वचनबाट हामी आज सिक्दैछौँ। हामी फेरि अर्को पदलाई हामी हेर्नेछौँ यहाँ 1 सामुएलको पुस्तक अनि 1 अध्यायको 21 अध्यायको 11 देखि 13 पदलाई हामी हेर्नेछौँ। एकजना कसैले पढिदिनु न ल। आमेन। परमेश्वरलाई महिमा होस् यो वचनबाट है। यो वचनले चाहिँ सिकाउन खोजेको के छ भने जब आकिसका सेवकहरूले अनि दाउदलाई चाहिँ दाउद र साउलको विषयमा त्यहाँ उनीहरूलाई एउटा प्रशंसा गरेको कुराहरू पाउँदै गर्दाखेरि अनि के अरे दाउद राजाले पनि अनि के अरे आकिसले मलाई मार्छ कि भन्ने चाहिँ उनीमा पनि एउटा चिन्ता फिक्री क्या होइन बढेको कारणले गर्दाखेरि उनले चाहिँ अन्तिममा चाहिँ के गरेको छ भन्दाखेरि एउटा बौलाको अभिनय गरेको कुराहरू हामी पाउँछौँ प्रियहरू होइन। अनि त्यस कारणले गर्दाखेरि एउटा मान्छेको जीवनमा जब फिक्री अनि चिन्ताले चाहिँ मान्छेलाई चाहिँ अनि के बनाउँदो रहेछ, अनि एउटा बौलापनको एक्टिङ गर्ने पनि बनाउँदो रहेछ क्या। जब हामीले त्यो भरोसा चाहिँ दाउद राजाले परमप्रभुमा राखेको भए अनि सायद त्यो अभिनय गर्नु पर्दैन थियो होला होइन। अनि त्यस कारणले गर्दाखेरि आज यदि तपाईँ र मेरो जीवनमा पनि यस्ता खालको चिन्ता फिक्रीहरू छन् भने तपाईँ र म पनि होइन, म चाहिँ मानिसहरूदेखि एकदमै डराइराखेका छौँ भने अथवा फलानाजनाले मलाई यस्तो गर्छ कि भन्ने चिन्ता फिक्री यदि तपाईँभित्र र म भित्र छ भनेदेखिलाई अनि त्यो कुरालाई चाहिँ हामी परमप्रभु परमेश्वरमा अनि राखौँ र त्यसबाट चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मलाई सधैँ के गर्नुहुन्छ अनि विजय दिनुहुन्छ, त्यसबाट हामीलाई चाहिँ उहाँले उद्धार दिनुहुन्छ भन्ने कुराहरू हामीले अनि यो वचनबाट हामी सिक्दैछौँ प्रियहरू। अनि हामी फेरि अर्को पदलाई हामी हेर्नेछौँ। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो समयमा उहाँले 70जना चेलाहरूलाई प्रचार गर्न पठाउँदै गर्दाखेरि उहाँले चाहिँ यो मत्ती 10:10 चाहिँ उहाँले अनि दिएको यो उखान हो होइन। अनि एकजनाले पढिदिनुहोस् त यो वचन।
यात्राको निम्ति झोली, दुईवटा दौरा, जुत्ता, लौरो नल्याऊ, किनभने खेतालाले उसको वजन पाउनुपर्छ।
आमेन। अनि किनभने उहाँले आफ्नो चेलाहरूलाई जब प्रचारको लागि पठाउँदै गर्दाखेरि चाहिँ केही पनि कुराहरू नलिएर जाऊ, केही पनि कुराको चिन्ता नगर, केही पनि कुराको तिम्रो फिक्री नगर, तिम्रो निम्ति त्यहाँ जुट्नेछ, तिम्रो निम्ति त्यहाँ एकदमै पर्याप्त रूपमा जुट्नेछ है। अनि त्यहाँ के अरे खेटालाले उसको के गर्नुपर्छ अरे वजन पाउनुपर्छ। अनि परमप्रभु परमेश्वरले उनीहरूको निम्ति अनि वास्ता गरेको कुराहरू हामी देख्छौँ प्रियहरू। अनि परमप्रभु परमेश्वरले उनीहरूको निम्ति त्यहाँ पर्याप्त रूपमा जुटाएको कुराहरू हामी देख्दछौँ है। आज तपाईँ र मेरो जीवनमा होला यस्तो कुराहरू छ, हामी मानवीय शरीरमा भएको कारणले गर्दा अनि तपाईँ र मेरो जीवनमा यो किसिमको एउटा समस्याहरू छ, हामी विभिन्न चिन्ता बोझले अनि ले दबिएका छौँ अनि होइन लादिएका छौँ, र पनि परमेश्वरले तपाईँ र मलाई यो कुराबाट अनि के अरे उस्काउन चाहनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई यो कुराबाट छुटकारा दिन चाहनुहुन्छ। अनि हामी फेरि पनि अर्को वचनलाई हामी हेर्नेछौँ। अनि लुकाको 10:7लाई पढिदिनुहोस् न एकजना। तिनीहरूले दिएका थोकहरू खानपान गरेर अनि त्यसै घरमा बस्छ, किनभने खेतालाहरू आफ्नो ज्यालाको योग्य हुन्छ। अनि घर घर नपसी हिँड भनिकन अनि प्रभु येशू ख्रीष्टले यहाँ दिएको कुराहरू हामी पाउँछौँ प्रियहरू है। अनि हामी के अरे हाम्रो जीवनमा विभिन्न किसिमको के अरे समस्या आउँदै गर्दाखेरि होला हामीमा खानेकुराको कमीहरू होला, तपाईँहरू मेरो जीवनमा आज त मसँग चामल सिद्धियो, दाल सिद्धियो होइन, तेल सिद्धियो भन्ने कुराहरू होला होइन। हामी हिँड्दै गर्दा प्रचार गर्दै गर्दा हाम्रो जीवनमा विभिन्न कुराहरू हामीले त्यो चेलाहरूको जीवनबाट हामीले सिक्ने भनेको कुरा चाहिँ के रहेछ भन्दाखेरि तिमीहरू घर घर नपसी हिँड, किनभने त्यहाँ तिमीहरूको निम्ति के के हुनेछ अनि जुट्नेछ। तिमीहरूको निम्ति म के गर्छु अनि फिक्री गर्छु भनिकन यहाँ परमप्रभुले त्यो समयमा अनि चेलाहरूलाई भनेको कुराहरू हामी पाउँछौँ। हामी फेरि अर्को वचनलाई हामी के अरे 2 नम्बर बुँदालाई हामी हेर्नेछौँ। 2 नम्बर बुँदामा के भनेको छ भने आफ्ना सारा फिक्रीहरू परमप्रभुलाई अनि सुम्पिदेऊ भनिकन। यहाँ हामी हेर्दैछौँ इजरायलीहरूको विषयमा है। परमप्रभु परमेश्वरले इजरायलीहरूलाई अनि 430 वर्षको दासत्वबाट अनि उहाँले निकालेर ल्याउँदै गर्दाखेरि होइन, इजरायली जातिलाई यति साह्रो उहाँले चाहिँ वास्ता गर्नुभएको कुरा अनि यति साह्रो फिक्री गर्नुभएको कुराहरू हामी पाउँछौँ प्रियहरू होइन। आज इजरायलीको जस्तो जीवन चाहिँ लिएर आज तपाईँ र म पनि यदि जिराखेका छौँ भने यो पदले चाहिँ सिकाउन खोजेको कुराहरू है। अनि होइन, तिनीहरूले मोसासित अनि झगडा गरे अनि यसो भनेर हाम्रा दाजुभाइहरूलाई परमेश्वरको सामु अनि मर्दा हामी पनि मरेको भए असल हुने थियो, किनभने अब हाम्रा गाईबस्तुहरू समेत हामी सब यहाँ मर्नेछौँ, किन परमप्रभुको समुदायलाई तपाईँले यस उजाड स्थानमा ल्याउनु भयो भनिकन त्यहाँ गुनासो गरेको कुराहरू हामी पाउँछौँ प्रियहरू है। उनीहरूले चाहिँ चिन्ता फिक्री गरेको कुराहरू हामी पाउँछौँ। अनि आज चिन्ता फिक्रीले के गरेको कुराहरू एकदमै कमजोरी बनाएको कुराहरू पाउँछौँ। यो चिन्ता फिक्री गर्दै गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो गन्तव्यमा पुग्नुपर्ने थियो अनि जहाँ दुध अनि मह बग्ने देशमा उनीहरू पुग्नुपर्ने थियो, तर त्यो गन्तव्यमा उनीहरू पुगेको हामी देख्दैनौँ। जब मान्छेले चिन्ता लिन्छ नि, जब मान्छेले फिक्री लिन्छ नि, अनि त्यो कुराले मान्छेलाई सधैँ पछाडि तान्ने काम गर्छ होइन। जब हामी हिलोमा धेरै हिलो भएको ठाउँमा गयो भने के गर्छौँ, अगाडि बढ्न खोज्दै गर्दाखेरि हामी चिप्लेर पछाडि लड्छौँ क्या। आज तपाईँ र मलाई चिन्ता र फिक्रीले पनि के गर्छ, त्यसरी नै तपाईँ र मलाई चाहिँ पछाडि तान्ने काम गर्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि हामी इजरायलीहरूको विषयमा हामीले यहाँ हेर्दै गर्दाखेरि उनीहरू चाहिँ एकदमै त्यो दासत्वबाट परमेश्वरको योजना भनेको के हो भन्दाखेरि उनीहरूलाई दासत्वबाट निकालेर असल ठाउँमा ल्याउने, आफ्नो प्रियजनहरूलाई एउटा प्रेम गरेको कुरा हामी देख्छौँ। उनीहरूको निम्ति परमेश्वरले वास्ता फिक्री गरेको कुराहरू देख्छौँ। तर उनीहरूले भने चाहिँ के गरेको कुरा चाहिँ यहाँ गनगन गरेको कुराहरू हामी पाउँछौँ। उहाँ एकदमै परमेश्वरले खटाएको व्यक्ति अनि मोसासँग उनीहरू झगडा गरेको कुराहरू हामी पाउँछौँ प्रियहरू। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँहरू मेरो जीवनमा पनि हामीले विश्वासको जीवनलाई हामी जिउँदै गर्दाखेरि, तपाईँ र म हामी के अरे सेवा सङ्गति गर्दै गर्दाखेरि, हामी तपाईँ र मैले वचन पढ्दै गर्दाखेरि तपाईँ र म पनि कतै यसरी हाम्रो जीवनलाई के अरे पछाडि पार्ने काम गरिरहेका छौँ अथवा परमेश्वरसँग गनगन गरिराखेका छौँ कि तपाईँ र मैले चाहेको कुराहरू प्राप्त नगर्दै गर्दाखेरि यो त हुँदो रहेनछ होइन, मैले विश्वास गरेको यति धेरै भयो, मैले प्रार्थना गरेको यति धेरै भयो भनेर यदि तपाईँ चिन्ता फिक्री गर्दै हुनुहुन्छ भने नि परमप्रभुमा राख्नुहोस् त परमेश्वरले अनि त्यो सबै कुराबाट परमेश्वरले फेरि के गर्नुहुन्छ अनि हामीलाई चाहिँ अनि पूर्ति गर्नुहुन्छ प्रियहरू है, परिपूर्ति गर्नुहुन्छ उहाँले। हामी फेरि अर्को पदलाई हामी हेर्नेछौँ, गन्ती 20 अनि 7 देखि 9 पदलाई यहाँ एकजनाले पढिदिनुहोस् त।
बाट लगे।
प्रभुलाई महिमा होस् यो वचनबाट पनि है। अनि यहाँ परमप्रभु परमेश्वरले अनि इजरायली जातिहरूको त्यो गनगन गर्दै गर्दाखेरि, मोसासँग झगडा गर्दै गर्दाखेरि पनि के गर्नुभएको कुराहरू देख्छौँ हामी, वास्ता गरेको कुराहरू देख्छौँ क्या। अनि परमेश्वरले उनीहरूलाई प्रेम गरेको कुराहरू देख्छौँ। उनीहरूको प्यास मेटाउनको लागि उहाँले अनि चट्टानबाट पानी निकालेर उहाँ उनीहरूलाई पिलाएको कुराहरू देख्छौँ। उनीहरूको जुन गनगनपना थियो, उनीहरूको जुन फिक्रीपना थियो, अनि त्यो कुरालाई परमेश्वरले त्यहाँ अनि पुरा गरेको कुराहरू हामी पाउँछौँ हो। त्यस कारणले गर्दाखेरि परमप्रभुमा जब हामी भरोसा राख्छौँ नि, जब परमप्रभु परमेश्वरमा यो कुराहरू हुन्छ भनेर जब सम्भवको कुराहरूलाई हामी देख्छौँ, अनि परमेश्वरले तपाईँहरू मेरो जीवनमा अनि त्यो पुरा गर्नुहुन्छ। र स्टिल अहिले हामी छौँ होला विभिन्न होइन कुराबाट हामी गुज्रेर आउँदै गर्दाखेरि परमेश्वरले तपाईँहरू मेरो जीवनमा यति धेरै ठुलो काम गर्नुभएको छ क्या होइन। हामी आफ्नो तागत, हामी आफ्नो बलले अनि हामी आफ्नो इच्छाले गरेको भनेर चाहिँ हामी घमण्ड गर्छौँ नि, तर त्यो होइन। तर परमेश्वरले चाहिँ तपाईँहरू मेरो निम्ति गरिदिनु भएको छ। जब परमेश्वरले तपाईँलाई मलाई शक्ति बल दिनुभएको छ, तागत दिनुभएको छ, ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ, समझ दिनुभएको छ यो गर्नको निम्ति होइन। अनि त्यो कुराबाट चाहिँ तपाईँ र मैले पाएका छौँ। अनि तपाईँ र मेरो आवश्यकता अथवा त्यो तपाईँ र मलाई आइपर्ने कुराबाट अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई अनि के गर्नुभएको छ, पर्याप्त मात्रा जुटाएर अनि मुक्त गराउनु भएको छ परमेश्वरले। हामी फेरि पनि अर्को पदलाई हामी पढ्नेछौँ। अनि यहाँ चाहिँ उनीहरूको एकदमै चिन्ता फिक्री क्या अनि एकदमै है भएको कुरा हामी देख्छौँ। अनि किनभने परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ, अनि हाम्रा जहान र बालबच्चाहरू लुट अनि स्वरूप पक्रिनेछन्, अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र भनिकन उनीहरूले एउटा त्यहाँ निर्णय गरेको कुराहरू हामी पाउँछौँ प्रियहरू। चिन्ता के अनि एकदमै चिन्ता उनीहरूले फिक्री गरेको कुराहरू हामी पाउँछौँ। त्यहाँ खानालाई थिएन होइन, अनि उनीहरूले के अरे त्यहाँ अब हामी त भोकै मर्न लाग्यौँ, पानी पनि छैन, हामी हाम्रो दाजुभाइहरू मरे होइन, अनि अब हामी पनि मर्छौँ, अब हाम्रो गाईबस्तु पनि मर्छौँ भन्ने कुराहरू उनीहरूले एकदमै त्यहाँ फिक्री गरेको कुराहरू हामी पाउँछौँ। अनि यही कुराहरू भन्छ। अनि 4 पदले त्यही भन्छ, तिनीहरूले अनि आपसमा भने हामी एउटा अगुवा चुनेर मिश्र देश नै फर्कौँ। फेरि पनि त्यही मिश्र देश नै जाने उनीहरूलाई चाहिँ के भयो, चिन्ता भयो, फिक्री भयो। त्यहाँ चाहिँ हामीले असल असल कुराहरू खान पाउँथ्यौँ, त्यहाँ मासुहरू पनि खान पाउँथ्यौँ भन्ने कुराहरू उनीहरूले त्यहाँ भनेको छन्। हामीले त्यहाँ वचनहरू अध्ययन गर्दै गर्दाखेरि होइन, अनि उनीहरूले त्यो चिन्ता गरेको कुराहरू होइन, परमेश्वरको योजना भनेको चाहिँ उनीहरूलाई त्यो दासत्वबाट निकालेर ल्याउने हो। अनि परमेश्वरको योजना चाहिँ उनीहरूलाई चाहिँ एकदमै मह अनि दुध बग्ने देशमा लिएर राख्ने योजना। तर उनीहरूको योजना भनेको चाहिँ हामीले खाउन पाएनौँ अनि हामीले लाउन पाएनौँ भनेर चाहिँ फिक्री गरेर फेरि पनि अनि त्यही पुरानो स्वभावमै फर्किने अनि योजना उनीहरू गरिराखेको कुरा हामी देख्दछौँ। अनि त्यस कारणले गर्दाखेरि हामी फेरि पनि अरू पदबाट हेर्नेछौँ।
पनि मैले पठाएँ।
परमेश्वरले अनि उनीहरूलाई चाहिँ निकाल्नको लागि है मिश्र देशको दासत्वबाट होइन, हामीले धेरैजनाले यो वचन पढेकै कुराहरू हो होइन, हामीले धेरैचोटि हामीले अगुवाहरूबाट पनि हामीले सुनेकै कुराहरू हो, धेरै पहिलादेखि हामीले यो वचनहरू सुन्दै आएको कुराहरू होइन। अनि त्यस कारणले गर्दाखेरि यहाँ इजरायलीहरूलाई अनि 430 वर्षको उनीहरूको दासत्वको त्यो समयलाई हामीले हेर्दै गर्दाखेरि त्यहाँबाट निकाल्नलाई परमेश्वरले होइन अनि त्यहाँ 3जना व्यक्तिहरू खटाएको कुराहरू पाउँछौँ र उनीहरूद्वारा परमेश्वरले अनि उनीहरूलाई के अरे इजरायलीहरूलाई निकालेको कुराहरू हामी पाउँछौँ। अनि परमप्रभु परमेश्वरसँग पनि उनीहरूले त्यहाँ झगडा गरेको कुराहरू, गनगन गरेको कुराहरू होइन, अनि एकदमै परमेश्वरसँग पनि त्यहाँ झगडा गरेको कुरा हामी पाउँछौँ प्रियहरू। अनि 4 पदमा त्यही भन्छ, मैले त तिमीहरूलाई अनि मिश्र देशदेखि माथि ल्याउन र तिमीहरूलाई दासत्वको देशबाट मोल तिरेर छुट्याएँ, तिमीहरूका अगुवा हुनलाई मोशा, हारुन र अनि मरियमलाई मैले पठाएँ भनिकन होइन। अनि परमेश्वरले सधैँ चिन्ता फिक्री अनि गरेको कुराहरू पाउँछौँ र आजको जेन्द्र आजको मण्डलीहरूमा पनि परमेश्वरले यति धेरै चिन्ता फिक्रीहरू गर्नुहुन्छ होइन। तपाईँ र म चाहिँ अब कुन वेमा जाँदैछौँ, तपाईँ र मेरो जीवन चाहिँ कस्तो शैलीमा छ होइन, अनि तपाईँ र मबाट परमेश्वरले चाहिँ के चाहिराख्नु भएको छ भन्ने कुरालाई चाहिँ तपाईँ र मैले आजको वचनबाट अनि यो वचनबाट मनन गर्नुपर्ने कुराहरू छ होइन। अनि परमप्रभु परमेश्वरले सधैँ तपाईँ र मेरो उन्नति चाहनुहुन्छ उहाँले, अनि सधैँ तपाईँ र मेरो निम्ति अनि उहाँले हरेक कुराहरू तयारी गरिदिनु भएको छ तपाईँ र मेरो खुट्केलाहरू पार गर्नको निम्ति। हामी तेस्रो नम्बर बुँदालाई हामी हेर्नेछौँ। तेस्रो नम्बर बुँदालाई हामी हेर्नेछौँ, आफ्नो परिश्रममा सन्तुष्ट हुन सक्नुपर्छ भनिकन यहाँ वचनको शीर्षकले भन्दछ। बुँदा नम्बर 3 ले एकजनाले पढिदिनुहोस् त, उपदेशक 3:13 पदलाई।
परमेश यता भनौँ त्यता।
परमेश्वरको दान यही हो कि हरेक मानिसले खाओस्, पिओस् र आफ्नो सारा परिश्रममा सन्तुष्ट रहोस्।
आमेन। आफ्नो सारा अनि परिश्रममा के रहोस्, सन्तुष्ट रहोस् हो। अनि म मेरो कम्पनीमा म हेर्छु कि हाम्रो त्यहाँ दाजुभाइहरू 24 वर्ष, 25 वर्ष, 26 वर्षदेखि काम गर्दै हुनुहुन्छ, वृद्ध भइसक्नुभयो, बाल फुलिसक्यो, 60 वर्ष पुग्यो भने कम्पनीले साइन हान्दै पठाउँदै गर्छ होइन। तर उनीहरूसँग म सोध्छु कि अङ्कल अथवा दाजु, तपाईँहरू यत्रो वर्ष यहाँ बस्नुभएको छ, तपाईँहरूले यत्रो वर्ष यहाँ योगदान गर्दै हुनुहुन्छ, यसबाट तपाईँहरूको परिवारहरूलाई तपाईँ हेर्नु पर्दैन, अलिकति समयमा घर जानुपर्छ, बस्नुपर्छ, यत्रो तपाईँले चिन्ता फिक्री गर्नुहुन्छ, दौडिया दौडी गर्नुहुन्छ, बिहान पनि दौडिनुहुन्छ, बेलुका पनि दौडिनुहुन्छ, साँझ पनि दौडिनु होइन हुन्छ नि, तपाईँले यत्रो काम गर्नुहुन्छ, तपाईँले यसबाट तपाईँले के चाहिँ फाइदा पाउनुहुन्छ भनी भन्छु क्या मैले उहाँहरूलाई। भन्दै गर्दाखेरि मैले चाहिँ 3 तलाको घर बनाउनुपर्छ, 4 तलाको घर बनाउनुपर्छ होइन, फलाना मान्छेले यस्तो गरेको छ, मैले पनि यस्तो गर्नुपर्छ भन्ने उनीहरूले जवाब दिन्छ क्या मलाई। मैले भन्छु यो कुरा चाहिँ सबै व्यर्थ हो क्या। एक दिन तिमी हामीले संसारबाट जाँदाखेरि चाहिँ अनि सबै थोक यहीँ छोडेर जानुपर्छ होइन, अनि सबै थोक यहीँ छोडेर जानुपर्छ। किन त्यसको लागि दौडधुप धेरै, हामीलाई ठिक्कको हुनुपर्छ, ठिक्कको हामीले गर्नुपर्छ। अनि हामीलाई जति कुराको आवश्यकता छ अनि जे कुराको हामीलाई आवश्यक छ, खाँचो छ, अनि त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ उनीहरूसँग मैले कहिले चाहिँ एकदम संवाद गर्छु क्या। अनि त्यस्तै आज परमप्रभु परमेश्वर वचनले त्यही भन्छ, उपदेशकको पुस्तक हामीलाई सोलोमन राजाले यो कुराहरू भनेको कुराहरू हामी पाउँछौँ। सोलोमन राजाले एकदमै धेरै कुराहरूलाई उनले चाहिँ निरीक्षण गरेको कुराहरू हामी पाउँछौँ होइन। अनि उनले भन्छ अनि सबै कुरा हामीले पृथ्वी मुनि गरेका कुराहरू, सूर्य मुनि गरेका कुराहरू सबै कुरा के छन्, व्यर्थ छन् भनेर यो कुरा हामीलाई थाहा पनि छ होइन। अनि त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरको दान यही हो कि हरेक मानिसले अनि खाओस् अनि पिओस् र आफ्नो सारा परिश्रममा अनि सन्तुष्ट रहोस् भनिकन। आज तपाईँ र मैले धेरै चिन्ता फिक्री गर्नुपर्ने कुराहरू पनि छैन प्रियहरू।
अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले जे कुराहरू दिनुभएको छ अनि त्यही कुरामा हामी सन्तुष्ट रहनुपर्छ होइन। अनि फलानाले 10 तलाको घर बनायो, मैले पनि बनाउनुपर्छ भनेर जब लागि पर्छौँ, चिन्ता फिक्री गर्छौँ, त्यो कुराले हामीलाई चाहिँ सधैँ दबाएर राख्छ क्या। अनि स्वतन्त्र भएर थोरै छ अनि त्यसैमा हामी सन्तुष्ट रहनुपर्छ। थोरै छ त्यही कुरा जे छ हामी त्यही कुरामा खानुपर्छ। थोरै जे जति पैसा छ त्यही कुराबाट म कसरी के गर्न सक्छु भन्ने कुरालाई जब हामीले आफ्नो के अरे परमेश्वरसँग रहेर हामीले त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ त्यो कुराहरू हामी विजय पाउँछौँ प्रियहरू होइन। त्यो कुरामा हामी सन्तुष्ट रहन सक्छौँ। अनि धेरै बोझ लिएर जब तपाईँ र मैले यस्तो गर्नु छ उस्तो गर्नु छ भनिकन तपाईँ र मैले लागि पर्दै गर्दाखेरि तपाईँ र मेरो जीवनमा धेरै कुराहरूले एकदमै तल थेचोमिचोमा राखिराखेको हुन्छ। अनि त्यो कुराबाट चाहिँ तपाईँ र मैले सन्तुष्ट होइन तर अशान्ति होइन, असन्तुष्ट भएर चाहिँ तपाईँ र मेरो जीवन चाहिँ एकदमै धेरै चिन्ता फिक्रीको बोझले लादिएर चाहिँ अन्तमा चाहिँ आएर मान्छेहरूले डिप्रेसनमा गएर के गर्दो रहेछ भन्दाखेरि आत्महत्या गर्ने होइन, अनि एकदमै नराम्रो निर्णय लिने कामहरू चाहिँ मान्छेले गर्नको कारण चाहिँ यहाँ रहेछ क्या। अनि त्यस कारणले गर्दा आजको यो वचन पढ्दै गर्दाखेरि अनि थोरै कुरामा पनि हामी के सन्तुष्ट हुन सक्नुपर्ने रहेछ भन्ने कुराहरूलाई थोरै कुराबाट पनि हामीले चाहिँ अनि के अरे सन्तुष्ट भएर आफ्नो जीविकालाई अनि उपार्जन गर्न सक्ने रहेछौँ रहेछौँ भन्ने कुरालाई चाहिँ अनि आजको यो वचनले हामीलाई भन्दछ प्रियहरू है। हामी अर्को पदलाई हामी यहाँ पढ्नेछौँ, एकजनाले पढिदिनुहोस् त।
मानिसले खानु, पिउनु र आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी केही गर्न सक्दैन। यो पनि परमेश्वरको हातबाट आएको म देख्दछु।
आमेन। अनि यहाँ चाहिँ मानिसले अनि खानु र पिउन अनि आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी केही गर्न सक्दैन, अनि यो पनि परमेश्वरको हातबाट आएको म देख्दछु भनिकन यहाँ सोलोमन राजाले अनि भनेको कुराहरू हामी पाउँछौँ प्रियहरू होइन। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँहरू मेरो जीवनमा धेरै खालको एकदम चिन्ता बोझ अनि तपाईँ र मैले तनावहरू लिएर अनि जिराखेका छौँ भने अनि यो कुराबाट हामी आजको यो वचन अनुसार अनि थोरै कुरामा हामी के हुन सक्नुपर्ने रहेछ, सन्तुष्ट हुन सक्नुपर्ने रहेछ। अनि मानिसले खानु पिउनु अनि आफ्नो काममा सन्तुष्ट रहनु भन्दा होइन अझ बढी केही गर्ने अनि सक्दैन भनिकन यहाँ वचनले भन्छ। अनि यो पनि परमेश्वरको हातबाट नै आएको हो भनिकन यहाँ भन्छ है। अनि यो सबै कुराहरू परमप्रभु परमेश्वरले तपाईँहरू मेरो निम्ति अनि वास्ता गर्नुहुन्छ अनि उहाँले चाहिँ फिक्री गर्नुहुन्छ। हामी फेरि यहाँ वचनहरू पढ्नेछौँ आयुबको जीवनमा होइन। आयुबको जीवनलाई त हामीले हेरेको कुराहरू देख्छौँ। आयुब होइन एकदमै धेरै धनाढ्य व्यक्ति, धेरै सम्पत्ति भएको मान्छे, अनि उहाँ एकदमै होइन अनि एकदमै धेरै धनाढ्य व्यक्ति हुनुहुन्थ्यो। उहाँ हरेक दिनमा उहाँले बलिदान चढाउने व्यक्ति पनि हुनुहुन्थ्यो अनि एकदमै धार्मिक व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँको जीवनमा जब आइपरेको समस्या छ नि त्यो कुराबाट उनीहरूले एउटा चिन्ता फिक्री नगरेको कुराहरू हामी पाउँछौँ प्रियहरू क्या होइन। यहाँ एकजनाले पढिदिनुहोस् त वचनबाट। वचनले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो वचनले सिकाउन खोजेको कुराहरू उनको सबै सम्पत्तिहरू नष्ट भएको कुराहरू हामी देख्छौँ होइन। छोराछोरीहरू पनि उनीहरूको नष्ट भएको कुराहरू हामी देख्छौँ, घरबारी गधा गोरुहरू होइन। अनि एकदमै धनाढ्य व्यक्ति एउटा आयुबको जीवनमा यस्तो ठुलो विपत्ति आइपर्दै गर्दाखेरि पनि अनि उनले चाहिँ के भनेको कुराहरू हामी पाउँछौँ भन्दाखेरि म नाङ्गै आएँ नाङ्गै जानेछु होइन, परमप्रभुले जे कुरा दिनुभयो त उहाँले नै लानुभयो होइन भनिकन उहाँ के अरे आयुबले भनेको कुरा हामी पाउँछौँ प्रियहरू। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा पनि के अरे आपद आइपर्दा विपद आइपर्दाखेरि अनि त्यो समयमा पनि तपाईँ र म चाहिँ चिन्तित निराश होइन, तपाईँ र म भए चाहिँ त्यो कुराबाट के अरे चिन्तित निराश भएर हामी डिप्रेसनमा गइसक्थ्यौँ होला क्या। अनि आयुबको जीवनलाई हेर्दै गर्दाखेरि उसले चाहिँ आयुबले चाहिँ भनेको कुराहरू हामी के पाउँछौँ भन्दाखेरि परमप्रभुले पनि दिनुभयो, परमप्रभुले नै लानुभयो होइन। अनि एकदमै परमप्रभु परमेश्वरमा उनले गुनासो नपोकेको कुराहरू हामी पाउँछौँ। गुनासो पोख्नु भनेको चाहिँ के रहेछ, चिन्ता फिक्री धेरै बोझले लादिएको दबिएको होइन। यी कुराहरू मैले बुझेको कुराहरू है, अनि म सेयर गर्दैछु यो कुराहरू होइन तपाईँहरूको माझमा। अनि त्यही कारणले गर्दाखेरि अनि त्यही भन्छ कि आयुबको जीवनमा यति धेरै ठुलो विपत्ति आइपऱ्यो, त्यति साह्रो चिन्ता फिक्री नगरेको कुराहरू पाउँछौँ। उनको श्रीमतीले उनको जीवनमा खतिरो बिब्रो आउँदै गर्दाखेरि उनको श्रीमतीले अब त होइन त मरिजा भनेर पनि अनि उनलाई के अरे आयुबलाई चाहिँ उनको श्रीमतीले आज्ञा गरेको कुराहरू हामी देख्छौँ। परमेश्वरलाई सरापेर अब त मर्नु नै तिम्रो निम्ति उचित छ भनेको कुराहरू पाउँदै गर्दाखेरि पनि परमेश्वरले अनि त्यति बेला पनि आफ्नो शरीरको लागि चिन्ता फिक्री नगरेको कुराहरू हामी पाउँछौँ प्रियहरू है। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा चिन्ता र फिक्री छ भने यो कुरालाई हामी यो वचनबाट अनि एउटा प्रोत्साहित भएर अनि आफ्नो भरोसा चाहिँ परमप्रभुमा राख्नु जरुरी छ। हामी फेरि पनि यहाँ वचनहरू पढ्नेछौँ। के अरे उपदेशक 2:11 पद एकजनाले पढि। अनि यो चाहिँ के अरे सोलोमन राजाले अनि भन्ने कुराहरू, उसले चाहिँ धेरै कुराहरूलाई निरीक्षण गरेको कुराहरू हामी पाउँछौँ होइन। अनि सबैभन्दा पृथ्वीमा बुद्धि भएको व्यक्ति पनि सोलोमन राजा नै होला होइन। अनि उहाँले चाहिँ एकदम धेरै कुराहरूलाई निरीक्षण गरेको कुराहरू हामी पाउँछौँ। पाउँदै गर्दाखेरि चाहिँ अन्तिममा आएर के भन्छ, सूर्यमुनि केही पनि कुराहरू उपलब्धि भएन भन्छ उसले होइन। संसारमा गरेका हरेक कुराहरू चाहिँ सबै के छन्, व्यर्थै छन् होइन। व्यर्थ कुराको लागि हामी किन व्यर्थमा चिन्ता लिने? अनि हामी चाहिँ हाम्रो आवश्यक कुराहरू के हो त्यो कुरासँग मात्र हामी सम्बन्धित भएर होइन। अघि हामीले पढेको कुराहरू के थियो भन्दाखेरि थोरै कुरामा हामी के हुन सन्तुष्टि हुन सक्छौँ भन्ने कुरालाई हामीले पढ्दै थियौँ होइन। त्यस कारणले गर्दाखेरि उपदेशक 2:11 त्यही भन्छ कि अनि तापनि मेरा हातहरूले गरेका सबै कार्यहरू प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरा व्यर्थ थियो अनि बतासलाई खेदेको जस्तो मात्र रहेछ होइन। बतासलाई अनि हामीले कहिले खेद्न सक्छौँ? सक्दैनौँ। बतासलाई हामी कहिले देख्न सक्छौँ? सक्दैनौँ होइन। अनि बतास कस्तो रहेछ भनेर त्यो हामीले फिक्री के अरे हेर्न खोज्दै गर्दाखेरि, त्यो फिक्री गर्दै गर्दाखेरि हामी चाहिँ बरु मेन्थल हुन्छौँ होला, तर बतास देखिँदैन क्या। अनि त्यस कारणले गर्दाखेरि जब हामीले पृथ्वीमा गर्दै गरेको कुराहरू चाहिँ सबै कुराहरू के रहेछ, व्यर्थ रहेछ भन्ने कुराहरूलाई अनि यहाँ वचनले भन्छ होइन। आज धेरै मानिसहरूलाई म देख्छु प्रियहरू, धेरै धेरै मानिसहरूको जीवनमा होइन आज 10 तला घरहरू पनि बनाउँछ अनि विभिन्न किसिमको अनि घर गहनाहरू बनाएर एकदम म सुसज्जित भएर अनि के अरे हिँड्छु भनेर घमण्ड गर्छ मान्छेले होइन। अनि त्यो सबै कुराहरू के रहेछ, व्यर्थ रहेछ होइन। अनि वचनको खण्डले भन्न खोजेको कुराहरू यही नै हो आज है। त्यस कारणले गर्दा यो तपाईँ र मेरो जीवनमा चाहिँ यो कुराहरू चाहिँ के छ, चुनौती छ। हामी चौथो नम्बर बुँदालाई हामी हेर्नेछौँ। अनि आफ्नो परिश्रमबाट अनि जुटाउनुहुन्छ परमप्रभु परमेश्वरले है। एकजनाले पढिदिनुहोस् त 1 तिमोथी 5:2
वृद्ध स्त्रीहरूसँग आमाझैँ र।
18 पदमा पनि यो कुराहरू भनेको कुरा हामी पाउँछौँ कि आज हामी मानिस जाति भएको कारणले गर्दा हामी धेरै लोभ गर्ने मानिसहरू हो क्या होइन। हामी धेरै कुराको एकदमै चिन्तन गर्ने मानिसहरू हो। अनि त्यही गोरुहरूलाई हामीले जोत्छौँ, खेती गर्छौँ, पाती गर्छौँ, तर अन्तिममा हामीले दाइँ लगाउँदाखेरि हामी गहुँ जौँ छर्ने व्यक्तिहरूलाई हामीलाई थाहा छ होइन। एभन म आफै पनि के अरे दाइँ गरेको व्यक्ति हो होइन। पहिला पहिला हामीले गहुँहरू काट्यो भने, जौँहरू काट्यो भने के गर्थ्यो भने अनि आँगनमा एउटा किला गारेर होइन अनि गोरुहरू घुमाउने काम गर्थ्यो। गर्दै गर्दाखेरि मौला लगाउने कामहरू गरिन्थ्यो क्या। त्यो ताकि त्यो मौला लगाउने काम चाहिँ किन गरिँदो रहेछ भन्दाखेरि चाहिँ त्यो गोरुले नखाओस् भनेर क्या होइन। त्यो खाइदिन्छ कि भनेर त्यो कति साह्रो हामीले चिन्ता गरिराखेका हुन्छौँ नि होइन। त्यसैले हामीलाई जोतेर अनि फसल फलाउनमा सकाइराखेको हुन्छ र पनि हामीले के गरिराखेका हुन्छौँ अनि उसले पाउनुपर्ने परिश्रम अथवा उसले थोरै थोरै खान्छ होला नि त होइन, तर अनि त्यो सबै खाइदिन्छ भनेर चाहिँ मौलो लगाइने काम चाहिँ हामी गरिराखेका हुन्छौँ क्या। अनि त्यस कारणले गर्दा त्यही भन्छ कि किनभने अनि पवित्र शास्त्र भन्छ दाइँ गर्ने गोरुको मुखमा महला नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ भनिकन है त। अनि त्यस कारणले गर्दाखेरि एउटा परमेश्वरले एउटा दाइँ गर्ने गोरुको लागि त वास्ता गर्नुहुन्छ भने आज तपाईँ र म त आफ्नो उहाँको स्वरूपमा बनिएको व्यक्तिहरू होइन। अनि उहाँले चाहिँ तपाईँ र मलाई यति धेरै वास्ता गर्नुहुन्छ क्या, फिक्री अनि चिन्ता चाहिँ उहाँले चाहिँ तपाईँ र मेरो निम्ति गर्नुहुन्छ। अनि उहाँले चाहिँ गर्नुहुन्छ है। एउटा उखान छ नि भनाइमा क्या, बाउआमाको मन चाहिँ छोराछोरीमाथि हुन्छ अरे क्या, छोराछोरीको मन चाहिँ ढुङ्गा पहरमा हुन्छ भनेर एउटा पहिलाका बुढापाकाहरूले उखान गर्थे होइन। परमेश्वरको चिन्ता फिक्री चाहिँ तपाईँ र ममा छ, तर हाम्रो चिन्ता फिक्री भनेको संसारमा हराएर जाने, संसारमा किरा खेलो लाग्ने अथवा संसारमै छोडेर जाने थोकमा छ क्या। अनि त्यस कारणले गर्दाखेरि यहाँ वचनले त्यही कुराहरू भनिरहेछ प्रियहरू। अनि हामी तल हेर्छौँ भनेदेखिलाई हामी व्यवस्था 25:4 पनि त्यही भन्छ, दाइ गर्दा गोरुलाई महला नलगाऊ भनिकन होइन। हामी कति चिन्ता गर्छौँ, कति खान्छ होला गोरुले होइन, दाइ गर्दै गर्दाखेरि थोरै खान्छ होला, तर पनि हामी नखाओस् भनेर त्यसलाई महला लगाइदिन्छौँ। किनभने अनि हामी चाहिँ एकदमै त्यो चिन्ता गरिराखेका हुन्छौँ प्रियहरू है त। अनि वचनले चाहिँ आज हामीलाई के भन्नु, अनि हामी यहाँ 1 कोरिन्थी 9:9 एकजनाले पढिदिनुहोस् त।
किनभने मोशाको व्यवस्थामा लेखिएको छ, दाइँ गर्दा गोरुलाई मोहलो नलगाऊ। के गोरुहरूका विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ?
आमेन। परमेश्वरले गोरुहरूको लागि त चिन्तित गर्नुहुँदो रहेछ, एउटा जोत्ने गोरुको लागि होइन, एउटा आकाशमा उड्ने चराको लागि होइन, एउटा फुल्ने लिली फुलको लागि भनेदेखिलाई आज तपाईँ र म चाहिँ किन चिन्तित हुने त? आज ममा त ओ मैले घर बनाउनु पर्ने पैसा भएन, मैले जमिन किन्नु पर्ने पैसा भएन, मैले ऋण तिर्नु पर्ने पैसा भएन होइन। हुन्छ नि हाम्रो जीवनमा छ नि यो कुराहरू होइन। चिन्ता र बोझले लादियो भने अनि के अरे हामीले गरेको के अरे खेतीबाट हाम्रो गोरुले खाइदिन्छ कि भनेर हामी मल लगाउने कामहरू गर्छौँ, त्यो पनि एउटा चिन्ता फिक्री हो नि त होइन। अनि त्यस कारणले गर्दाखेरि अनि परमप्रभु परमेश्वरले हरेक व्यक्तिहरूको लागि चिन्ता गर्नुहुन्छ। उहाँले जति थोक बनाउनु भएको छ हरेकलाई उहाँले चिन्ता गर्नुहुन्छ भन्ने कुरा हामीले यहाँ सिकेका छौँ प्रियहरू है। अनि आजको वचनबाट यहाँ तल भजन सङ्ग्रहको 55:22 एकजनाले पढिदिनुहोस् त।
तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन।
आमेन।
आमेन।
किनभने तिम्रा चिन्ता फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिल्यै दग्न दिनुहुने छैन। अघि हामीले पढ्दै थियौँ नि, अनि मत्ती 6:33 पढ्दै थियौँ होइन। पहिले के गर अरे परमेश्वरको धार्मिकता र उहाँको राज्यको खोजी गर, त्यसपछि सबै कुरा तिमीहरूलाई के हुने थपिनेछ होइन। तिमीहरूलाई पर्याप्त रूपमा खाँदी खाँदी होइन, तिमीहरूले चाहिँ के अरे अटाउनै नसक्ने गरेर तिम्रो निम्ति थपिनेछ भनेको त्यो भन्न खोजेको परमेश्वर वचनले। तर हामी भने एकदमै चिन्ता र फिक्री अनि बोझले लादिएका हुन्छौँ। अनि यही भन्छ भजन सङ्ग्रह अनि 55:22 पनि, अनि चिन्ता र फिक्री परमप्रभुमा के गरेर राख, उहाँले नै तिमीहरूलाई सम्हाल्नुहुनेछ। आज तपाईँ र मेरो जीवनमा हामी धेरै तनाव लिएर बस्छौँ प्रियहरू। हामी त युरोप जानुपर्ने, यति लाख रुपियाँ कमाउनु पर्ने होइन। म यो कुरामा गर्व गर्छु कि परमेश्वरलाई म धन्यवाद दिन्छु, किनभने म 900 सेलेरीबाट मैले सुरु गरेको, अहिले मेरो सेलेरी भनेको 1200 छ होइन। 1200 सेलेरीमा आउँदै गर्दाखेरि म कहिले पनि आत्तिएन, कहिले पनि चिन्ता गरेन, कहिले पनि म फिक्री गरेन। किनभने फलानजनाको 1 लाख छ, फलानजनाको 2 लाख छ भनेर म कहिले पनि त्यो चिन्तित गरेन। तर परमप्रभु परमेश्वरले मलाई विजय दिनुभएको छ। आज ऋणहरू तिरेर पनि म अब चाहिँ बजेटतर्फ म लाग्दैछु होइन। परमप्रभु परमेश्वरले आफ्नो ठिक समयमा थोरै धेरै जे जति दिनुभएको छ त्यस कुरामा हामी सन्तुष्ट भएर अनि चिन्ता फिक्री नलिएर जब हामी अगाडि बढ्छौँ, परमप्रभु परमेश्वरले तपाईँ र मलाई अनि त्यो कुराबाट विजय दिनुहुन्छ प्रियहरू है। अनि यो चाहिँ मेरो एउटा ताजा गवाही चाहिँ हो, किनभने परमप्रभु परमेश्वरले 7 वर्ष भयो म यहाँ काम गर्दै गर्दै गर्दाखेरि म कहिले पनि आत्तिएको छैन। म कहिले पनि मेरो जीवनमा यस्तो भयो, मेरो जीवनमा आज खाने छैन, मेरो जीवनमा यो घरमा यो कुराको खाँचो भयो भनेर म कहिले पनि त्यो चिन्ता फिक्री गर्दैन होइन। मेरो घर परिवारले पनि मलाई भन्नुहुन्छ, हरेक व्यक्तिहरूले चिन्ता गर्छ, तर तपाईँ त चिन्तै गर्नुहुन्न। मेरो श्रीमतीले जहिले पनि भन्छ क्या मलाई, तपाईँले चिन्तै गर्नुहुन्न केही कुरामा पनि। मैले भन्छु कि श्रीमतीलाई, अनि चिन्ता फिक्रीले मान्छेलाई सधैँ गलाउँछ बुढी होइन। चिन्ता फिक्रीले मान्छेलाई कमजोर बनाउँछ, चिन्ता फिक्रीले मान्छेलाई सधैँ तल बनाउँछ। तर हामी जब फ्री भएर अनि हिँड्छौँ भने चाहिँ हामी एकदमै चिन्ता र बोझबाट हामी चाहिँ वञ्चित भएर हिँड्यौँ भने अनि हामी सधैँ खुसी हुन सक्छौँ, आनन्दित हुन सक्छौँ। थोरै कुराबाट पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ भनिकन अनि म श्रीमतीलाई भन्ने गर्दछु प्रियहरू होइन। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनबाट हामीले यो वचनबाट सिक्नुपर्ने कुराहरू अनि तपाईँ र मेरो जीवनबाट अनि यही कुराहरू छन् भने पनि आज हामीले हटाउनुपर्छ यो कुराहरू यो वचनबाट है। यति एकदमै त्यति राम्रो विश्लेषण गर्न त मैले सकेको छैन होला, तर पनि तपाईँहरूले आफैले एकदम यो वचनलाई पढेर अझ परमेश्वरसँग पवित्र आत्मासँग अनि तपाईँहरूले चाहिँ प्रकाश माग्नुहोस्। अनि यो वचनले चाहिँ तपाईँ र मेरो जीवनमा भएका होइन जति कुराहरू छन् अनि यो वचनलाई जब हामीले गहिरेर पढ्यौँ भने त्यो कुराहरू परमेश्वरले अनि एकदमै सधैँ हाम्रो जीवनबाट हटाइदिनुहुन्छ है। त्यस कारणले गर्दा उहाँले चाहिँ धर्मीलाई कहिले पनि के गर्नु दिनुहुने छैन, दग्नु दिनुहुने छैन होइन। उहाँको धार्मिकता, उहाँको राज्यलाई जब हामी खोजी गर्छौँ अनि चिन्तित गर्नु भन्ने कुराहरू चाहिँ हामीले त्यही नै हो। अघि हामीले सदरक मेशक अबेदनगोको कुराहरू हामीले दाइले गर्दै हुनुहुन्थ्यो क्या। अनि उनीहरू चाहिँ एउटा आगोको भट्टीमा जाँदै गर्दाखेरि पनि हाम्रो परमेश्वरले बचाउनुहुन्छ भन्ने कुराको एकदम कन्फिडेन्स चाहिँ उनीहरूमा थियो होइन। अनि नबूकदनेसर राजाले बनाएको मूर्तिलाई नढोग्ने व्यक्तिको 3 जना मात्रै थिए होइन, सदरक मेशक अबेदनगो हामीले पाएको पढेको कुराहरू।
अनि उनीहरू चाहिँ एकदम उनीहरू हामी आगोमा जाल्छौँ, गएर त्यहाँ जल्छौँ, मर्छौँ अनि हामी नष्ट हुन्छौँ भन्ने कुराको फिक्री चाहिँ उनीहरूमा थिएन क्या। अनि त्यो फिक्री नभएको कारणले गर्दा, परमप्रभुमा भरोसा भएको कारणले गर्दा आगोको भत्तीमा परमेश्वरले उनीहरूलाई त्यहाँ बचाएको कुराहरू पाउँछ। स्वर्गदूतहरू पठाएर खदाएर होइन, उनीहरूको एउटा बालमा एउटा आगोको गन्ध पनि थिएन भन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो निम्ति पनि परमेश्वरले धेरै फिक्री गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ होइन। आज तपाईँ र म बरु हामी मान्छे जाति स्वार्थी छौँ, तर परमप्रभु परमेश्वर कहिले पनि स्वार्थी हुनुहुन्न। उहाँले चाहिँ तपाईँ र मेरो निम्ति चिन्ता गर्नुहुन्छ। उहाँले तपाईँ र मेरो निम्ति के कुराको आवश्यक छ उहाँ जान्नुहुन्छ। तपाईँ र मलाई खानेकुराको आवश्यक छ भने उहाँले जुटाउनुहुन्छ। तपाईँ र मलाई आर्थिक कुराको आवश्यक छ भने उहाँले जुटाउनुहुन्छ होइन। अथवा आफूसँग त्यो क्षमता छैन भने पनि परमप्रभु अरूद्वारा पनि जुटाइदिनुहुन्छ क्या। अनि त्यस कारणले गर्दाखेरि आज चाहिँ तपाईँ र म खाने र पिउने कुराहरूमा, अनि तपाईँ र म एकदमै म ठुल्ठुलो कामहरू गर्छु संसारमा, संसारलाई देखाउनको निम्ति अथवा संसारमा नाम कमाउनको निम्ति, अथवा म संसारमा हामीले संसारलाई देखाउनको निम्ति, संसारलाई इम्प्रेस गराउनको निम्ति त्यो कामहरू गर्दैछौँ भनेदेखिलाई चाहिँ आजको यो वचनले चाहिँ तपाईँ र मलाई यही कुराहरू सिकाउँछ, तिम्रा चिन्ता फिक्री परमप्रभुमा राख होइन। अघि उपदेशकको पुस्तकमा पनि हामीले पढ्दै थियौँ, जे कुरा हामी गर्दैछौँ ती सबै कुराहरू व्यर्थता हुने एक दिन होइन। तपाईँ मैले सोचौँ त राम्रोसँग गएर सोच्यौँ भने चाहिँ संसारमा त सबै कुराहरू छोडेर जाने त होइन। हामीलाई बाँचुन्जेलसम्म एकदमै शान्तिसँग हामी बसेर के गर्न सकौँ, खान सकौँ। हामी 70-80 वर्षको जीवनमा हामीले के गर्न सक्छौँ होइन। अनि एकदमै हामी ठिक्क तरिकाले जियौँ भने चाहिँ हाम्रो निम्ति परमप्रभु परमेश्वरले हरेक कुराहरू दिनुभएको छ, त्यही कुरामा हामी सन्तुष्ट भएर रहन जरुरी छ होइन। अनि उहाँले चाहिँ तपाईँ मेरो निम्ति फिक्री गर्नुहुन्छ भन्ने कुरालाई हामीले यहाँ सिकेका छौँ प्रियहरू है। अनि त्यस कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले सधैँ तपाईँ र मेरो निम्ति वास्ता गर्नुहुन्छ। अनि तपाईँ र म चाहिँ सधैँ अनि उहाँमा चाहिँ भरोसा राख्ने व्यक्ति चाहिँ बनौँ। आमेन। अनि त्यस कारणले गर्दाखेरि परमप्रभु परमेश्वरलाई महिमा होस्। र आज को वचन है यति नै छ।